नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको जिज्ञासा हाम्रो उत्तर लिएर उपस्थित भएका छौँ। तपाईहरू सबैले धेरैले फोन गर्नुभयो, सोमबारको व्रत सम्बन्धी धेरै जिज्ञासाहरू यहाँहरूका आइरहेका छन्। त्यसकारण यहाँहरूको फोनहरू उठाउन गाह्रो हुन्छ, हामी व्यस्तता रहन्छौँ, दिनैभरि फोन आउँछ, 24 घण्टा फोन आइरहन्छ, यति लाखौँ हजारौँ जनाहरूको चाहिँ फोन आइरहेको हुन्छ, धेरैले हामीलाई हेरिरहनुहुन्छ। त्यसकारण यो भिडियो मार्फत यहाँहरू जति पनि केही जिज्ञासा राख्न चाहनुभएका र जिज्ञासा रहनुभएका तपाईहरूको लागि पक्कै पनि केही जिज्ञासाहरू मेटाउने हामी प्रयास गर्छौँ। कति जिज्ञासाहरू यहाँका समस्या समाधान हुन्छन्, त्यो भरि यहाँले चाहिँ भिडियो हेरेर सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सोमबार व्रत बस्ने सम्बन्धी सम्पूर्ण जिज्ञासाहरू यहाँहरूको माझमा जोड्छौँ। धेरैले हामीलाई फोन मार्फत जिज्ञासा राखेको कुरा के हो भने मासिक धर्म भएको कति दिनबाट सोमबारको व्रत बस्न मिल्छ भनेर सोध्नु भएको छ। मासिक धर्म भएको 5 दिन कटिसकेपछि यहाँहरू सोमबारको व्रत बस्न सक्नुहुन्छ। भनिन्छ देव कार्यको लागि 5 दिन कटिसकेपछि यहाँले व्रत बस्न सक्नुहुन्छ। त्यसकारण तपाईँको मासिक धर्मको 5 दिन यदि कटिसक्यो भने त्यसपछिको समय यहाँले चाहिँ सोमबारको व्रत बस्न सक्नुहुन्छ। त्यसरी यहाँहरूको अधिकांश जिज्ञासा रहेको छ, पहिलो सोमबारमा यदि मासिक धर्म भयो र पहिलो सोमबार व्रत बस्न पाइएन भने अन्य सोमबारको व्रतहरू बस्न मिल्छ कि मिल्दैन भनेर यहाँहरूले सोध्नु भएको छ। र तपाईँ पहिलो सोमबारमा व्रत बस्न सोचिराख्नु भएको थियो, तपाईँको मासिक धर्म भयो भने अन्य सोमबारको व्रत बस्न मिल्छ। त्यसकारण एउटा सोमबार रोकियो भन्दैमा तपाईँको अन्य सोमबार व्रत बस्न नमिल्ने, पूजा गर्न नमिल्ने भन्ने होइन, पूजा गर्न मिल्छ। त्यसैगरी धेरै यहाँहरूले सोधेको जिज्ञासा भनेको के हो भने एउटा मात्र सोमबार व्रत बस्दा हुँदैन भनेर सोध्नु भएको छ। तपाईँको आफ्नो इच्छा हो। यो श्रावण महिनामा 5वटा सोमबार परेको हुनाले 5वटा सोमबार व्रत बस्नु तपाईँको लागि राम्रो भयो। तपाईँ म एक दिन मात्र सोमबार व्रत बस्छु, म सक्दैन भन्नुहुन्छ, तपाईँ आफ्नो स्वास्थ्यलाई ख्याल गरेर एउटा मात्र पनि बस्न सक्नुहुन्छ। तर नियमले भनिएको छ तपाईँ यदि 10वटासम्म सोमबारको व्रत बस्न सक्नुहुन्छ, त्यसैगरी 16वटासम्म सोमबारको व्रत बस्न सक्नुहुन्छ, त्यसैगरी यहाँले चाहिँ 54वटासम्म सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ, 5 वर्षसम्म सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ, त्यसैगरी 12 वर्ष र 14 वर्षसम्म सोमबारको व्रत बस्न सक्नुहुन्छ र आजीवन सोमबारको व्रतहरू पनि बस्न सक्नुहुन्छ। यो यहाँहरूले बुझ्नुपर्ने कुरा हो। र त्यसैगरी यहाँहरूले सोध्नु भएको छ, सोमबारको व्रत बस्दा हामी मासिक धर्म भयो भने पूजा गर्न मिल्छ कि मिल्दैन, कसरी व्रत हामीले चाहिँ सम्झिने त भगवान शिवलाई भन्नुभएको छ। मासिक धर्म भएको बेला तपाईँले पूजा गर्न मिल्दैन, तर सम्झिराख्नुहोला। यसरी तपाईँले चाहिँ फेरि मासिक धर्मको चाहिँ 5 दिन कटेपछि यहाँले नियमित पूजा गर्दा हुन्छ। त्यसैगरी यहाँहरू अधिकांशले सोधेको अर्को जिज्ञासा रहेको छ, यहाँहरू धेरैले हामीलाई चाहिँ सोध्नु भएको छ। धेरैले सोधेको जिज्ञासा के हो भने हामीले भगवान शिवको लागि चाहिँ पूजाआजा गर्दा शिवका दुईवटा मूर्तिहरू राख्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। दुईवटा मूर्ति शिव मात्र होइन, कुनै पनि भगवानको दुईवटा मूर्तिहरू राख्नु राम्रो हुँदैन। यदि राख्नु पर्यो भने छुट्टै छुट्टै ठाउँमा राख्नु होला। सकभर तपाईँको पूजा गर्ने कक्षामा, पूजा गर्ने ठाउँमा एउटा मात्र मूर्ति, एउटा मात्र चाहिँ फोटो हुनु राम्रो मानिन्छ, एउटा भगवानको एउटा मात्र हुनु राम्रो मानिन्छ। त्यसैगरी यहाँहरूले धेरैले सोधेको अर्को जिज्ञासा रहेको छ, घरमा मैले चाहिँ शिवलिङ्ग अलि ठुलो साइजको ल्याएको छु, तपाईँले भन्नुहुन्छ सानो शिवलिङ्ग राख्दा राम्रो हुन्छ भनेर भन्नुभएको छ। हो, तपाईँले चाहिँ शिवलिङ्ग राख्दा कममा पनि तपाईँले चाहिँ सानो खालको शिवलिङ्गहरू राख्नुहोला। ठुलो खालको शिवलिङ्गहरू घरमा राख्दा त्यो शिवलिङ्गलाई पूजा गर्ने हाम्रो विधि तरिकाहरू पुग्दैन, त्यसकारण त्यति धेरै ठुलो शिवलिङ्ग घरमा नराख्नुहोला, सानो खालको राख्नुहोला भन्ने कुरा हो। त्यसकारण यहाँहरूले चाहिँ यसमा कुनै पनि चिन्ता छैन, अलिकति ठुलो भयो भन्दैमा चिन्ता लिनुपर्ने अवस्था रहन्न, शिवलिङ्ग तपाईँले राख्न सकिन्छ। र धेरैको जिज्ञासा के हो भने घरमा शिवलिङ्ग राख्न मिल्दैन भनेर धेरैले भन्नुहुन्छ भनेर सोध्नु भएको छ। र घरमा शिवलिङ्ग अवश्य राख्न मिल्छ र ठुलो साइजको तपाईँले चाहिँ प्रतिष्ठा गरे र चाहिँ त्यसरी शिवलिङ्ग घरमा राख्न मिल्दैन, यो कुरा यहाँले बुझ्नुहोला। त्यसकारण साना शिवलिङ्गहरू, पूजा गर्ने शिवलिङ्गहरू अवश्य घरमा राख्न मिल्छ। धेरैले सोधेको जिज्ञासा के हो भने बजारमा विभिन्न किसिमका शिवलिङ्गहरू छन्, कस्ता खालका शिवलिङ्गहरू राख्दा राम्रो हुन्छ भन्छ। त्यो तपाईँको आफ्नो हिसाबले हो। तपाईँले चाहिँ बजारमा विभिन्न किसिमका शिवलिङ्गहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो क्षमता अनुसारका तपाईँले चाहिँ शिवलिङ्गहरू किनेर ल्याएर राख्न सक्नुहुन्छ। यो यही नै राख्नुहोस् भन्ने छैन। अलि राम्रो खालको चाहिँ अलिकति तपाईले पूजा गर्दाखेरि पनि शुभ फल दिने खालका शुभ तपाईले चाहिँ शिवलिङ्गहरू घरमा राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरू धेरैले जिज्ञासा गर्नुभएको छ, पञ्चमुखी शिवलिङ्ग घरमा राख्न मिल्छ वा मिल्दैन, पूजा गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। पाँचमुखी शिवलिङ्ग तपाईँको घरमा राख्न मिल्छ, पूजा गर्न मिल्छ, तपाईँले मजाले पूजा गर्न सक्नुहुन्छ। र त्यसैगरी धेरैले सोधेको भगवान शिव अथवा शिवलिङ्गमा हामीले कसरी प्रदक्षिणा गर्ने, कति परिक्रमा गर्ने भनेर यहाँहरूले सोध्नु भएको छ। धेरैले जिज्ञासा राख्नु भएको हो। र विशेष गरेर शिवलिङ्गमा यहाँले चाहिँ पुरा सबै प्रदक्षिणा गर्न मिल्दैन, आधा प्रदक्षिणा यहाँले गर्नुहोला। र शिवलिङ्गमा यहाँले चाहिँ अर्ध, यसलाई आधा परिक्रमा भनिन्छ। त्यसकारण भगवान शिवलाई आधा परिक्रमा गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी भगवान विष्णुलाई 4 पटक यहाँले चाहिँ परिक्रमा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले भगवान सूर्यलाई 7 पटक परिक्रमा गर्न सक्नुहुन्छ, गणेशलाई 3 पटक परिक्रमा गर्न सक्नुहुन्छ र त्यसैगरी देवीलाई 1 पटक परिक्रमा गर्न सकिन्छ। त्यसैगरी धेरैले सोध्नुभएको जिज्ञासा रहेको छ, विशेष गरेर सोमबारको व्रत बस्ने मानिसहरूले भोजन गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। सोमबारको व्रत बस्ने मानिसहरूले भोजन गर्न मिल्छ। तपाई सकभर एक छक्की मात्र बेलुकाको समयमा भोजन लिन सक्नुहुन्छ र सक्नुहुन्न, स्वास्थ्यले तपाईलाई बाधा दिइरहेको छ भने यहाँले भोजन लिन मिल्छ। तर भोजन लिँदा यहाँले चाहिँ शुद्ध खालको भोजनहरू लिनु राम्रो र उपयुक्त रहन्छ। र विशेष गरेर धर्म र संस्कारमा रहने व्यक्तिहरूले अलिकति संस्कारी तरिकाको भोजनहरू लिनु राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी धेरैको जिज्ञासा रहेको छ, विशेष गरेर शिवलाई हामीले चाहिँ चामलले पूजा गर्न मिल्छ कि मिल्दैन, अक्षताले पूजा गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। भगवान शिवलाई सेतो चामल, विशेष गरेर हामीले नरङ्गाएको सेतो चामलले पूजा गर्न मिल्छ। नटुक्रिएको नभाँचिएको सेतो चामल यहाँले चाहिँ शुद्ध जलले स्नान गराएर शिवलाई चढाइदिन सक्नुहुन्छ। एक मुठी चामल चढाइदिनु होला, शिवलिङ्गमा एक मुठी चामल यहाँले चढाउन सक्नुहुन्छ। त्यसैगरी धेरैले चाहिँ राख्नुभएको अर्को जिज्ञासा रहेको के छ भन्नुहुन्छ भने, विशेष गरेर सोमबारको व्रत बस्ने बेला यदि यो समयमा सोमबार व्रत बस्न सकिएन भने अघिपछि बस्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। व्रत बस्न मिल्छ। जस्तै शुक्ल पक्षको पहिलो सोमबारको तपाईले राम्रो चाहिँ महिनामा यसरी पनि तपाईले चाहिँ सोमबारको व्रतहरू आरम्भ गर्न सक्नुहुन्छ। त्यसरी व्रतहरू बस्न सक्नुहुन्छ। 16 सोमबार व्रतहरू पनि यहाँले चाहिँ बस्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरू धेरैले जिज्ञासा राख्नु भएको छ र यो पूजा गर्ने व्यक्तिहरूले फलफुल खान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। तपाई व्रत बस्ने पूजा गर्ने मानिसहरू भक्तजनहरूले फलफुलहरू अवश्य खान मिल्छ। मौसम अनुसारका फलफुलहरू, आँपहरू, त्यसैगरी नासपातीहरू अहिले बजारमा जे छन् त्यस्ता खालका राम्रा शुद्ध खालका फलफुलहरू अवश्य लिन मिल्छ, फलाहार गर्न मिल्छ। र त्यसैगरी यहाँहरू धेरैले जिज्ञासा गर्नुभएको छ, केरा खान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। केरा खान मिल्छ। केरालाई विशेष गरेर हामी 12 महिना जुनसुकै समयमा प्राप्त गर्ने एउटा महत्त्वपूर्ण फलको रूपमा लिन सकिन्छ। त्यसकारण यहाँले सोमबारको व्रत बस्नुहोस्, कुनै पनि व्रतमा तपाईँले चाहिँ केरा खान सक्नुहुन्छ, केराको सेवन गर्न सकिन्छ। त्यसैगरी धेरैले सोधेको जिज्ञासा हो, सोमबारको व्रत बस्ने मानिसहरूले कति सुते बत्तीहरू बाल्नुपर्छ भनेर यहाँहरूले जिज्ञासा राख्नु भएको छ। तपाई सोमबारको व्रत बस्नु भएको छ भने भगवान शिवलाई 5 सुते बत्तीको प्रयोग गर्न सकिन्छ र जुनसुकै देवी देवतालाई पनि तपाईँले यदि आफूमा कन्फ्युज भयो भने 5 सुते बत्ती बाल्दा जुनसुकै ठाउँमा यसरी चाहिँ बत्ती बाल्न सक्नुहुन्छ, यो राम्रो हुन्छ। र दैनिक हामी नित्य पूजा गर्नेले पनि 5 सुते बत्तीहरू प्रयोग गर्न सक्छौँ। त्यसकारण भगवान शिवलाई पूजा गर्ने सोमबारको व्रत बस्नेले 5 सुते बत्तीहरू अवश्य बाल्न सकिन्छ। त्यसैगरी जोडीमा कति बत्ती बाल्ने भनेर पनि यहाँहरूले जिज्ञासा राख्नु भएको छ र तपाई जोडीमा 2, 4, 6 जति पनि जोडीमा बाल्न सक्नुहुन्छ। तपाईले ननिभ्ने हिसाबले त्यसरी तेलको आकार हेरेर सबै हेरेर बत्तीहरू राख्न सक्नुहुन्छ। अलि धेरै मोटो बत्ती राख्नुभयो भने तेल छिटो सिद्धिन्छ, थोरै सानो बनाउनु भयो भने पनि तपाईँको त्यो बत्ती राम्रो बल्दैन। तपाईँले चाहिँ 2, 4 कति बनाउन सक्नुहुन्छ, जोडीमा तपाईँले बत्ती 5 सुती प्रयोग गर्न सक्नुहुन्छ। धेरैले जिज्ञासा राख्नु भएको छ, बत्ती घिउमा बाल्ने कि तेलमा बाल्ने भनेर सोध्नु भएको छ। बत्ती विशेष गरेर यहाँले शुद्ध तिलको तेलमा बाल्न सक्नुहुन्छ घिउमा। सबभन्दा आज राम्रो भनेको यहाँले चाहिँ पाउनुहुन्छ भने गाईको पवित्र घिउमा बत्ती बाल्न सक्नुहुन्छ। घिउ आफैमा पवित्र चिज हो। यदि भएन भने यहाँले शुद्ध तेलको तिलको तेलमा पनि यहाँले चाहिँ बत्तीहरू बाल्न सक्नुहुन्छ। यहाँहरू धेरैले जिज्ञासा गर्नुभएको छ फुलबत्ती अथवा एउटा बत्ती कतिवटा बाल्ने भनेर सोध्नु भएको छ। फुलबत्ती अथवा एउटा बत्ती तपाईँको एउटा मात्रै बाल्न मिल्छ, अब एउटा मात्रै बाले हुन्छ। त्यसकारण फुलबत्ती बाल्नेले एउटा मात्र बत्ती बाल्दा नि हुन्छ। यसरी यहाँले बाल्न सक्नुहुन्छ। धेरैले यहाँहरूले जिज्ञासा राख्नु भएको छ तुलसी मठमा दियो बत्ती बाल्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। तुलसी मठमा दियो बत्ती बाल्न मिल्छ। यहाँले चाहिँ अवश्य साँझको समयमा, सन्ध्याकालीन समयमा कुनै पनि व्रतहरूमा चाहिँ तपाईँको चाहिँ तुलसी मठमा बत्ती दियो बाल्न सकिन्छ, यो कुनै समस्या रहँदैन। त्यसैगरी सोमबारको व्रत बस्नेले खीर खान हुन्छ कि हुँदैन भनेर यहाँले सोध्नु भएको छ। सोमबारको व्रत बस्नेले खीर खान मिल्छ। असार 15 मा दही र चिउराको महत्त्व हुन्छ भने श्रावण 15 मा खीरको महत्त्व हुन्छ। त्यसकारण यहाँले चाहिँ खीर खान सक्नुहुन्छ। त्यसैगरी यहाँहरू धेरैले सोधेको भगवानलाई चढाएको प्रसाद हामीले खान मिल्छ कि मिल्दैन भन्नुहुन्छ। भगवानलाई चढाएको प्रसाद पञ्चामृतदेखि लिएर धेरै चिजहरू बचेको छ भने सबैले खान मिल्छ। भगवानको प्रसाद अन्य व्यक्तिहरूले प्रसाद बाँडेर खान मिल्छ, केही फरक पर्दैन, यसरी खान मिल्छ। त्यसैगरी यहाँहरू धेरैले सोध्नु भएको छ दियो बत्ती बाल्दा कुन ठाउँमा बाल्ने, कता फर्काएर बाल्ने भनेर सोध्नु भएको छ। तपाईँ दियो बत्ती बाल्दाखेरि जहिले पनि पूर्व फर्काएर बाल्नुहोला। यदि पूर्व फर्काउने ठाउँ भएन भने उत्तर दिशा फर्काएर बाल्न सक्नुहुन्छ। यदि त्यो पनि भएन, राख्ने ठाउँ तपाईँलाई गाह्रो भयो भने पूर्व दक्षिणको कोण, आग्नेय कोणमा तपाईँले दियो बत्ती राखिदिन सक्नुहुन्छ। सबभन्दा राम्रो भनेको आग्नेय कोणमा दियो बत्ती राख्ने, पूर्व फर्काएर बाल्ने, पूर्वतिर भएन भने उत्तर पनि फर्काउन सक्नुहुन्छ, तर दक्षिण फर्काएर कहिले पनि दियो बत्ती नबाल्नुहोला। त्यसैगरी यहाँहरू धेरैले सोध्नुभएको जिज्ञासा के हो भने भगवान शिवलाई कतिवटा बेलपत्र चढाउँदा राम्रो हुन्छ भनेर सोध्नु भएको छ। भगवान शिवलाई तपाईँले 100 भन्दा माथि 108 धेरै राम्रो भयो, 108वटा बेलपत्रहरू चढाउन सक्नुहुन्छ। त्यसरी यहाँहरू धेरैले सोधेको जिज्ञासा भनेको भगवान शिवलाई दुध चढाउन मिल्छ कि मिल्दैन भन्नु। शिवलिङ्गमा दुध चढाउन मिल्छ, तर काँचो दुध, नउमालेको काँचो दुध यहाँले चढाउनु होला। अलिकति जल राखेर, अलिकति तिल राखेर पनि यहाँले चढाउन सक्नुहुन्छ। त्यसैगरी भगवान शिवलाई सबैभन्दा मनपर्ने चिज के हो भनेर सोध्नु भएको छ। भगवान शिवलाई सबैभन्दा मनपर्ने भनेको शुद्ध जल हो। त्यसकारण जलधारा यहाँले अवश्य शिवलिङ्गमा गराउनु होला। त्यसपछि यहाँले काँचो गाईको दुधहरू धेरै मनपर्छ भगवान शिवलाई। त्यसरी भगवान शिवलाई मनपर्ने भनेको बेलपत्र भए र त्यसैगरी भाङको पात भयो, त्यसैगरी धतुरोको फुलहरू धेरै मनपर्छ र त्यसैगरी आँकको फुलहरू पनि भगवान शिवलाई धेरै मनपर्छ। भगवान शिवलाई त्यसैगरी चन्दन मनपर्छ, भस्म मनपर्छ, त्यसैगरी खरानी पनि मनपर्छ, रुद्राक्षी माला पनि मनपर्छ, डमरू पनि मनपर्छ, त्रिशूल पनि मनपर्छ। यी चिजहरू भगवान शिवलाई तपाईँले चढाइदिन सक्नुहुन्छ। अवश्य यसरी भगवान शिवको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। भगवान शिव लगायत अन्य देवी देवतालाई पूजा गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। भगवान शिव लगायत अन्य देवी देवताहरूलाई तपाईँको घरमा रहनुभएका पञ्चायन देवी देवतालाई पूजा गर्न सकिन्छ। शिवको साथमा पार्वतीको पूजा गर्न सकिन्छ, चन्द्रमाको पूजा गर्न सकिन्छ, त्यसरी शिवको साथमा चाहिँ कुमारको पूजा गर्न सकिन्छ, गणेशको पूजा गर्न सकिन्छ। अन्य तपाईँको पूजा कक्षामा भएका सम्पूर्ण देवी देवताहरूलाई तपाईँले पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले सोध्नु भएको छ यो सोमबारको व्रत बस्दाखेरि शारीरिक सम्बन्ध राख्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। र सोमबारको व्रत बस्नेले शारीरिक सम्बन्धहरू नराख्नु राम्रो हुन्छ। विशेष गरेर शारीरिक सम्बन्ध नराख्नु भनिएको छ। तपाईँले चाहिँ यो सकभर नराख्नु राम्रो मानिन्छ, किनभने व्रतहरू भङ्ग हुन्छन् भनिएको छ। त्यसरी सोमबार व्रत बस्नेले सागहरू माछा मासु खान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। तपाईँ सोमबारको व्रत बस्नुहुन्छ भने माछा मासुहरू खान मिल्दैन। त्यसै गरी यो हरियो सागपातहरू पनि नखानु भनिएको छ। यो महिनामा विशेष गरेर हरियो सागपातमा केही कीटाणुहरू रहने भएको हुनाले खान हुँदैन भनेर भनिएको छ। र यो भिडियो अझै लामो हुन्छ, यहाँहरूको जिज्ञासा थुप्रै छ। हामी थप जिज्ञासा अर्को भिडियोमा लिएर उपस्थित रहनेछौँ। यहाँहरूका केही जिज्ञासा छन् भने हामीलाई फेरि पनि यहाँले चाहिँ जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई भने अमूल्य समय दिनुभयो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।